समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीले समाचारपार्टी.कमको तर्फबाट हजुरहरूकै लागि भनेर विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै अन्तर्गत दैनिक राशिफलहरू, साप्ताहिक राशिफलहरू, मासिक राशिफलहरू अनि वार्षिक राशिफलहरू लगायत अन्य ज्योतिषीय सामग्रीहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी एउटा साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। यो साप्ताहिक राशिफल रहेको छ मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 20 गते आइतबारदेखि लिएर 26 गते शनिबारसम्मको। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्ने गरेका यी प्रस्तुतिहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हामीलाई यो साप्ताहिक राशिफलको कार्यक्रमलाई साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भने नेपालबाट, नेपाल बाहिरबाट कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीहरूलाई हेरिराख्नु भएको छ। त्यस्तै गरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, त्यसै गरी राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासालाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आजको राशिफल रहेको छ मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 20 गते आइतबारदेखि लिएर 26 गते शनिबारसम्मको साप्ताहिक राशिफल। यो अङ्ग्रेजी मिति अनुसार रहेको छ। ईस्वीय संवत 2020 जनवरी महिनाको 5 तारिकदेखि लिएर 11 तारिकसम्मको यो साप्ताहिक राशिफल रहेको छ भने यो तिथि अनुसार पौष शुक्ल पक्षको दशमी तिथिदेखि लिएर माघ कृष्ण पक्षको प्रतिपदा तिथिसम्मको साप्ताहिक राशिफल रहेको छ। राशिफलको सुरुमा यो समयभित्र रहेका विशेष दिनहरू के छन् त ती दिनहरूलाई हेरौँ। यो हप्ताको समयभित्र विशेष गरेर 20 गतेदेखि लिएर 26 गतेभित्रको समयमा 21 गते सोमबारको दिनमा पुत्रदा एकादशी व्रत रहेको छ, यो विशेष दिन भयो। त्यसै गरी 25 गते शुक्रबारको दिन पूर्णिमा व्रतको दिन रहेको छ भने स्वस्थानी व्रतको पनि आरम्भ यो दिनमा हुने गर्दछ। विशेष गरेर हजुरहरू व्रतालु अनि त्यसै गरी भक्तहरू हुनुहुन्छ भने हजुरहरूले स्वस्थानी माताको पूजनको आरम्भ, व्रतको आरम्भ पनि 25 गते शुक्रबारको दिनबाट गर्नुहुनेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 20 गते आइतबारदेखि लिएर 26 गते शनिबारसम्मको साप्ताहिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा उत्तम देखिएको छ। आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको समय देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा आफ्ना महत्त्वपूर्ण कामहरू बन्ने समय हजुरको रहेको छ भने विभिन्न मिष्ठान्न भोजनका अवसरहरू हजुरलाई मिल्न सक्ने देखिएको छ। हप्ताको मध्यतिरको समयमा सम्बन्धहरूमा प्रगाढता बढ्दै जाने अनि त्यसै गरी आफ्ना आफन्तजनहरूसँग मिलेर राम्रो समय व्यतीत गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ भने हप्ताको अन्त्यतिरको समयमा हप्ताको मध्यदेखि उताको समयमा हजुरको लागि राम्रो धन आगमन हुने मौका मिल्नेछ भने हप्ताको अन्त्यमा भने थोरै झैझगडाहरूमा फस्नुपर्ने अवस्था आउन सक्छ। त्यसमा भने विशेष सजग रहनुहोला। समग्रमा हप्ता उत्तम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो नै मान्नुपर्ने खालको देखिएको छ। विशेष गरेर हप्ताको सुरुवात हजुरका लागि त्यति उत्कृष्ट देखिएको छैन, त्यसमा विशेष सजग रहनुहोला। हप्ताको सुरुवातमा आर्थिक खर्चहरू केही बढ्न सक्ने, शारीरिक स्वास्थ्यमा पनि केही समस्या आउन सक्ने खालको समय छ, त्यसमा सजग रहनुहोला। तर हप्ताको मध्यबाट भने हजुरको समय राम्रो बन्दै जाने देखिन्छ। हप्ताको मध्यतिरको समयमा आफ्ना रोकिएर बसेका महत्त्वपूर्ण कामहरू बन्ने समय रहेको छ भने विभिन्न भोज भतेरहरूमा सरिक रहने, आफन्तजनहरूसँग भेटघाट हुने अवसर हजुरलाई मिल्न सक्नेछ भने हप्ताको अन्त्यतिरको समयमा भने प्रसन्नताको साथमा धन आर्जन गर्ने, आफ्नो व्यापार व्यवसायमा राम्रो फाइदा हासिल गर्ने खालको समय हजुरलाई मिल्न सक्नेछ। समग्रमा हप्ता राम्रो नै रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा राम्रो नै देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा धेरै समयदेखि रोकिएर बसेका आर्थिक कारोबारहरू सञ्चालन हुन सक्ने खालको समय छ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। आर्थिक अवस्थाहरू केही मजबुत बन्न सक्ने खालको समय त्यो समयमा रहेको छ भने हप्ताको मध्य चाहिँ हजुरका लागि केही कष्टकर रहन सक्नेछ। अनावश्यक ठाउँमा धन खर्चहरू हुने, आफ्नो समयको, आफ्नो इज्जतको केही हानि हुन सक्ने खालको समय रहेको छ। हप्ताको मध्यमा सजग रहनुहोला, तर हप्ताको मध्यबाट उताको समय फेरि हजुरका लागि राम्रो हुनेछ। विशेष गरेर मिष्ठान्न भोजनहरूका अवसर हजुरलाई मिल्न सक्नेछन् भने आफ्ना महत्त्वपूर्ण कामहरू बन्नाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा हप्ता राम्रो रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय समग्रमा मध्यम जस्तै देखिएको छ। विशेष गरेर हजुरलाई हप्ताको सुरुवात चाहिँ राम्रो छ। हप्ताको सुरुवातमा चाहिँ हजुरले केही कार्यहरू गर्ने नयाँ अवसरहरू पाउन सक्ने, अरूको मन जित्न सक्ने खालको समय हजुरका लागि रहन्छ हप्ताको सुरुवातमा। तर हप्ताको मध्यसम्ममा आर्थिक आम्दानीहरू राम्रै भए पनि मध्यबाट उताको समय भने हजुरका लागि केही कष्टकर रहन सक्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा हानि, आफन्तजनहरूसँग टाढा हुनुपर्ने अवस्थाहरू आउने, त्यस्ता समस्याहरू आउन सक्छन्, त्यसमा सजग रहनुहोला। हप्ताको अन्त्यमा भने केही शुभ समाचारहरू सुन्न पाउने, त्यसै गरी आफ्ना आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू मिल्न सक्ने देखिन्छ। समग्रमा हप्ता मध्यम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय उत्तम देखिएको छ। आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको समय रहेको छ। विशेष गरेर हप्ताको सुरुवातमा हजुरका बिग्रिएर बसेका सम्बन्धहरू छन् भने सुमधुर बन्ने, त्यसै गरी विभिन्न धार्मिक कृत्यहरूमा सहभागी हुने अवसर हजुरलाई मिल्ने खालको समय रहेको छ भने हप्ताको मध्यतिरको समयमा आफ्ना महत्त्वपूर्ण कामहरू बन्ने, नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त गर्ने समय हजुरलाई रहन्छ। हप्ताको अन्त्यतिरको समयमा पनि धन आगमनका बाटाहरू खुल्दै जाने खालको समय छ। हप्ताको अन्तको थोरै समय भने हजुरका लागि केही हानिकारक रहन सक्नेछ, केही आर्थिक खर्चहरू बढाउने खालको हुन सक्नेछ, त्यसमा सजग रहनुहोला। समग्रमा हप्ता उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवात हजुरका लागि केही कष्टकर रहन सक्नेछ, त्यसमा सजग रहनुहोला। शारीरिक स्वास्थ्यमा ध्यान नपुर्याउनाले गर्दा चिसोको कारण अथवा अन्य विभिन्न कारणहरूले स्वास्थ्यमा केही समस्या आउन सक्छ, चोटपटकहरूको सम्भावना रहन्छ, त्यसमा विशेष सजग रहनुहोला। हप्ताको सुरुवातमा भने हप्ताको मध्यबाट हजुरको समय राम्रो बन्दै जाने देखिएको छ। विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ भने हप्ताको अन्तसम्मको समयमा विभिन्न नयाँ कार्यहरू गर्ने जिम्मेवारीहरू मिल्ने, पेसा व्यवसायमा पदोन्नतिहरू हुने अवसर हजुरलाई मिल्न सक्ने छ भने आर्थिक आगमनका बाटाहरू पनि खुल्दै जान सक्ने देखिन्छ। समग्रमा हप्ता राम्रो देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा राम्रो नै देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा नै हजुरलाई केही महत्त्वपूर्ण कार्यहरू गर्ने हौसलाहरू मिल्न सक्ने खालको समय छ। आफूले विगतका समयमा गरेका मेहनत, आफूले गरेका प्रयासहरूको कारणले गर्दा हजुरलाई यो समयमा प्रशंसा, सम्मान, हौसला मिल्न सक्ने देखिएको छ भने हप्ताको मध्यतिरको समय केही कष्टकर रहन सक्नेछ, त्यसमा विशेष सजग रहनुहोला। सवारी यात्राहरू गर्दै हुनुहुन्छ, त्यसै गरी केही हात हतियारहरू चलाउँदै हुनुहुन्छ भने त्यसमा सजग रहनुहोला। हप्ताको अन्त्यतिरको समय भने हजुरका लागि राम्रो देखिएको छ। विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने, त्यसै गरी विभिन्न नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ। समग्रमा समय राम्रो छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा हजुरको धन आगमनको मात्रा राम्रो रहने, धन आगमन बढ्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ भने हप्ताको मध्यसम्मको समयमा पनि सामाजिक सम्मानहरू प्राप्त हुने, समाजमा राम्रो प्रतिष्ठा प्राप्ति हुने समय हजुरका लागि रहेको छ भने हप्ताको मध्यबाट उताको समय भने केही कष्टकर रहन सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर सवारी साधनहरूमा चोटपटकहरू लाग्न सक्ने, यात्रा गर्दा भोजनमा ध्यान नदिनाले शारीरिक स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना रहने कारणले गर्दा त्यसमा सजग रहनुहोला। हजुरको हप्ताको अन्तको थोरै समयमा भने केही शुभ समाचारहरू हजुरलाई प्राप्त हुन सक्नेछन्। मानसिक तनावहरूले बाटो छोडिदिने खालको समय आउनेछ। समग्रमा हप्ता मध्यम देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय उत्तम देखिएको छ। आफ्ना महत्त्वपूर्ण कामहरू बनाउनको लागि महत्त्वपूर्ण समय यो ठहरिन सक्नेछ। विशेष गरेर हप्ताको सुरुवातमा केही नयाँ कुराहरू सिक्ने, बौद्धिक व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ भने हप्ताको मध्यतिर धन आगमनका बाटाहरू खुल्दै जाने, आर्थिक अवस्था मजबुत बन्न सक्ने खालको समय रहेको छ। त्यसै गरी हप्ताको अन्त्यतिरको समयमा पनि सामाजिक क्षेत्रमा सम्मान हुने, हजुरको यत्रतत्र प्रशंसा हुने समय रहेको छ भने हप्ताको अन्तमा भने केही शारीरिक कष्टको सम्भावना रहन्छ। केही अनावश्यक अप्ठ्यारोमा फस्न सक्ने सम्भावना रहन्छ। हप्ताको अन्त्यको समयमा केही सजग रहनुहोला। समग्रमा हप्ता उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो नै मान्नुपर्ने खालको देखिएको छ। विशेष गरेर हप्ताको सुरुवात हजुरका लागि केही तनावदायी रहन सक्नेछ, त्यसमा सजग रहनुहोला। आफ्ना नजिकका भनिएका आफन्तजनहरूसँगै केही झैझगडाहरू हुने, बेमेलहरू हुने अवस्था आउन सक्छ, त्यसमा सजग रहनुपर्ने देखिएको छ भने हप्ताको मध्यबाट उताको समय हजुरका लागि राम्रो बन्नेछ। विविध कुराहरू सिक्ने नयाँ अवसरहरू हजुरलाई मिल्न सक्नेछन् भने शैक्षिक क्षेत्रमा सफलता मिल्ने खालको समय रहेको छ। हप्ताको अन्त्यतिरको समयमा पनि धन तथा सम्मान प्राप्तिको योग हजुरका लागि रहेको छ। आर्थिक अवस्था मजबुत बन्ने खालको समय रहेको छ। समग्रमा हप्ता राम्रो नै रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा हजुरको पेसा व्यवसायको क्षेत्रमा गरेको मेहनतको उच्च कदर हुने, आर्थिक अवस्था मजबुत बन्न सक्ने खालको समय हजुरका लागि रहेको छ भने हप्ताको मध्य केही कष्टकर रहन सक्नेछ। हप्ताको मध्यको समयमा झैझगडाहरू हुने, पेसा व्यवसायमा सहकर्मीहरूका बीचमा विवाद रहन सक्ने खालको समय रहन्छ, त्यसमा सजग रहनुहोला। हप्ताको अन्त्यमा भने धन तथा विद्या प्राप्तिका योगहरू हजुरका लागि रहेछन्। केही नयाँ कुराहरू सिक्ने अवसरहरू हजुरलाई मिल्न सक्नेछन् भने धन आगमनको मात्रा बढ्दै जाने देखिन्छ। समग्रमा हप्ता राम्रो नै देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवात हजुरको राम्रोसँग हुने देखिन्छ। विभिन्न आफ्ना महत्त्वपूर्ण कामहरू बन्नाले मनमा प्रसन्नता छाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। हप्ताको सुरुवात हप्ताको मध्यतिरको समयसम्म पनि हजुरलाई धनागमनका बाटाहरू खुल्दै जाने, आर्थिक अवस्था मजबुत बन्ने समय रहन्छ भने हप्ताको मध्यबाट उताको समय केही कष्टकर रहन सक्नेछ। आफ्नो नजिकका भनिएका व्यक्तित्वहरूसँग केही बेमेलहरूका अवस्थाहरू आउन सक्नेछन्, सजग रहनुहोला। झगडाहरूको कारणले गर्दा मानसिक तनाव झेल्नुपर्ने हुन सक्छ, त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। हप्ताको अन्तमा भने केही सकारात्मक हजुरका लागि सकारात्मक सूचकहरू देखा पर्न सक्नेछन्, केही राम्रो बन्दै जान सक्ने देखिएको छ। समग्रमा हप्ता मध्यम देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 20 गते आइतबारदेखि लिएर 26 गते शनिबारसम्मको साप्ताहिक राशिफल प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्ग निर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आजको यो साप्ताहिक राशिफलको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म यो आजको साप्ताहिक राशिफललाई यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, साता शुभ रहोस्। नमस्कार।